इराकमा, इरानमा अहिले पनि हाम्रा 5 जना चेलीहरू 5 महिनादेखि बन्धक छन् भनेर हिजोको पत्रिकामा आएको छ। म हाम्रा सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, अब कति दिनसम्म महिलाहरूलाई अवैधानिक बाटोबाट इराक इरान पठाएर काम गर्न लाउने हो, उनीहरूको श्रम शोषण गर्ने हो, उनीहरूको शारीरिक शोषण गर्ने हो, त्यो कुरा अब सोच्ने बेला आइसकेको छ। त्यसैले ती बन्धक भएका 5 जना दिदीबहिनीहरूलाई तत्काल ल्याएर सार्वजनिक गर्नुहोस् नेपालमा भन्ने कुरा म आग्रह गर्न चाहन्छु। मन्त्री भनेको कुर्सीमा बस्नका लागि मात्रै होइन, मन्त्री भनेका परेका हरेक समस्याको समाधान गर्नका लागि हो। त्यसैले मेन पावर कम्पनीको मालिक मन्त्री हुन सक्दैन। श्रम मन्त्रालय भनेको श्रमिकहरूको मन्त्रालय हो। त्यसैले श्रमिकहरूको हितमा काम गर्न सुरुवात गर्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
सम्माननीय सभामुख महोदय, समय दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, मलाई हाम्रो नियमावलीको बुँदा 15 जानकारी हुँदाहुँदै पनि मैले केही बोल्न बाध्य भएको छु, किनभने हाम्रा कर्मचारी साथीहरू, संसद सचिवालयभित्रका साथीहरू आन्दोलनमा केही दिनदेखि बस्नुभएको छ। हाम्रो संसद सञ्चालन गर्न पनि ढिलाइ भएको छ। हामीले धेरै कामहरू गर्न समयमा गर्नुपर्ने छन्, ती गर्न बाँकी छ। मैले सुनेको छु कानुन मन्त्रीज्यूको संयोजकत्वमा समिति सहजीकरण समिति बनेको छ हिजो मात्रै भन्ने सुनेको छु। मलाई लाग्छ पक्कै पनि त्यो सहजीकरण समितिले आफ्नो काम थालनी गरेको होला भन्ने मलाई लागेको थियो। तर आज म संसद भवनमा आइपुग्दाखेरि हाम्रा कर्मचारी साथीहरू कालोपट्टि बाँधेर आन्दोलनमा बस्नुभएको रहेछ। हाम्रो संसद ढिलो चल्यो, त्यसले गर्दा मेरो ध्यान आकर्षण भएको कुरा यहाँ जाहेर गर्न चाहन्छु। सभामुख महोदय, हामीले दिएको तलब हाम्रो लिभिङ स्ट्यान्डर्ड पुग्ने खालको छैन। नेपाली श्रमिकहरूले खान पुग्ने खालको, जिउन पुग्ने खालको तलब पाउनु भएको छैन। त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। उहाँहरूका केही जायज मागहरू पनि छन् र केही नाजायज मागहरू पनि होलान्। हामीले बसेर टेबलमा बसेर उहाँहरूसँग वार्ता गर्नुपर्छ। त्यो वार्ता समयमै सकेर संसदलाई सदुपयोग गरौँ र संसदको काम नियमित गरौँ भन्ने कुरा म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। र म हाम्रा कर्मचारी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू वार्तामा बस्नुपर्छ। वार्तामा बसेर ट्रेड युनियनको भाषामा कलेक्टिभ बार्गेनिङ भन्छ। तपाईँहरूले धेरै मागहरू राख्नुभएको होला। कति माग सरकारले पुरा गर्न सक्छ, कति सक्दैन, त्यो कुरालाई बुझेर अहिले हाम्रो संसद सञ्चालन गरौँ र आगामी दिनमा नियम निर्देशिकाहरू बन्दै गर्छन्, हामी काम सुचारू गरौँ भन्ने कुरा म कर्मचारी साथीहरूलाई पनि भन्न चाहन्छु। साथै सभामुख महोदय, झापा एउटा सुपारी खेतीको उद्गम स्थल हो। त्यहाँ धेरै पूर्वमा को सुपारी उत्पादन हुने ठाउँ हो। त्यो सुपारी किसानहरू अहिले मार्कामा परेका छन्। सरकारले आयात गरिदिन्छ सुपारी अनि निर्यात गर्नलाई प्रतिबन्ध लगाइदिइराखेको अवस्था छ। त्यसैले सुपारी किसानहरूको मार्कालाई बुझेर सरकारले चाँडोभन्दा चाँडो सुपारी निर्यात गर्ने प्रबन्ध मिलाइदियोस् र ती किसानहरूको जुन धान खेती मासेर सुपारी उत्पादन गर्नुभएको छ उहाँहरूको जीविकालाई सरकारले प्रोत्साहन दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म एउटा कुरो, इराकमा, इरानमा अहिले पनि हाम्रा 5 जना चेलीहरू 5 महिनादेखि बन्धक छन् भनेर हिजोको पत्रिकामा आएको छ। म हाम्रा सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, अब कति दिनसम्म महिलाहरूलाई अवैधानिक बाटोबाट इराक इरान पठाएर काम गर्न लाउने हो, उनीहरूको श्रम शोषण गर्ने हो, उनीहरूको शारीरिक शोषण गर्ने हो, त्यो कुरा अब सोच्ने बेला आइसकेको छ। त्यसैले ती बन्धक भएका 5 जना दिदीबहिनीहरूलाई तत्काल ल्याएर सार्वजनिक गर्नुहोस् नेपालमा भन्ने कुरा म आग्रह गर्न चाहन्छु। मन्त्री भनेको कुर्सीमा बस्नका लागि मात्रै होइन, मन्त्री भनेका परेका हरेक समस्याको समाधान गर्नका लागि हो। त्यसैले मेन पावर कम्पनीको मालिक मन्त्री हुन सक्दैन। श्रम मन्त्रालय भनेको श्रमिकहरूको मन्त्रालय हो। त्यसैले श्रमिकहरूको हितमा काम गर्न सुरुवात गर्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद।